दाइ, यो दाना गराउनु लागेको
यो
एजोला हो?
एजोला,
ए, यो अनि कसरी के गरेर यस्तो हरियो पिठो जस्तो हुन्छ, के गर्नुभयो त यसलाई?
यो चाहिँ तपाईँको एजोला हामीले 5-6 दिन अगाडि लगाएको नयाँ। अनि यसलाई आज निकाल्दाखेरि, अस्ति हाल्दाखेरि 1.5 किलो जति लगाएको थियौँ, अहिले 4 किलो जति निकाल्दै 6 दिन पछाडि। अब यसमा चाहिँ तपाईँको के अरे कति पर्सेन्ट, तपाईँको 30% जति पिठो छ मकैको।
भनेपछि यसमा प्रोटिन हाइएस्ट 90 एबाउट 90% प्रोटिन हुन्छ के अरे, होइन?
चराचुरुङ्गीलाई चाहिँ गाईलाई सम्म लिएर एकदमै धेरै।
अनि दाजु, यो काठमाडौँमा यसको खासै खेती भएको छैन भन्थ्यो, हजुरले कहाँबाट कसरी गर्नुभयो त यसको खेती?
यो चाहिँ हामीले मगाएको विराटनगरदेखि स्वस्तिक फर्मदेखि मगाएको, अहिले हामीले लगाएको काठमाडौँमा हुने रहेछ। म हाम्रो भक्तपुरमा छ ठाउँ।
अनि दाइ सुन्नु न, यो त हामीले धान खेतमा पनि देखे जस्तो लाग्थ्यो, त्यो होइन र यो?
हुन चाहिँ त्यही क्याटेगोरी हो, तर धान खेतमा भए जस्तो व्यवस्थित चाहिँ हुँदैन। धान खेतमा चाहिँ व्यवस्थित हुँदैन र धान पानी भएको बेला मात्रै हुन्छ, पछि देखिँदैन। तर त्यही चिजलाई चाहिँ हामीले बन्दोबस्त गरेर पोखरीमा फार्मिङ गर्ने हो भने धेरै फाइदाजनक हुन्छ यो। यसले हाम्रो कमसेकम तपाईँको 50% सम्म दाना चल्ला दानाहरू सेभ गर्न सकिन्छ चल्लालाई खुवाउँदा।
भनेपछि यो पोखरीको चाहिँ हामीले त्यसरी कल्चर गर्न सकिँदैन, देखिन्छ तर गाह्रो छ नि त हजुर।
यस्तो हो, तर धान 12 महिना हुन्छ त तपाईँको खेतमा हुँदैन नि हो।
हुँदैन हुँदैन हो।
त्यसको लागि चाहिँ बचाएर राख्नु पर्यो नि बिउ। हामीसँग ऊ पनि छ, फार्मिङ गरेको ठाउँ पनि छ, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँले।
अहिले खिचौँला त्यो पनि, ल मैले अरूलाई पनि देखाउँछु। ल हेरौँ त यो चल्लाहरूले कसरी खाँदो रहेछ त।
हेर्नुहोस् है त,
हामीले चाहिँ यो चल्ला चाहिँ छोडेर पाल्छु भन्नुहुन्थ्यो त, आज त खुल्लै थुने छ त।
यो दिनभरि थुन्न चाहिँ मिल्दैन यसलाई। यसलाई दिनमा 3-4 घन्टादेखि 5 घन्टासम्म मात्रै खोल्ने हो। 5 घन्टासम्म यसलाई चाहिँ चराउन हुन्छ। सधैँभरि दिनभरि चरायो भने चाहिँ तपाईँको
यो आज एजोला खुवाउने टाइम भएर को भएर पनि थुने होला नि त।
एजोला पनि खुवाउने बेला भयो। अर्को कुरा, लगातार लामो समय खोल्न
ल हेरौँ त खै कस्तो खाने रहेछ। ए खान थाल्यो खान थाल्यो खान थाल्यो, खायो नि त मजाले। यसलाई यो किराकिरीमा हुने प्रोटिनको आवश्यकता सबै पूर्ति गरिदिन्छ होइन यसले?
एकदमै धेरै, एकदमै धेरै। तपाईँको हाम्रो जुन औषधिहरू युज गराइन्छ त्योभन्दा 10% बढी चाहिँ यसमा तपाईँको।
अनि मैले सुनेको तपाईँले यिनीहरूलाई ब्रोइलरको दाना चाहिँ युज गर्नु भएको छैन भन्ने सुनेको थिएँ, के सुरु दिनदेखि नगरेको?
ब्रोइलरको दाना हामीले गरेको छैन, हामीले मकैको पिठो सुरुमा युज गरेको, त्यस पछाडि मकैको च्याख्लैमा छ अहिलेसम्म।
पिठो।
अहिले गाउँका गेडा अलिअलि सुरु गरिरहेको छ। आज 20-21 दिनका भए चल्ला।
अनि यिनीहरूलाई भ्याक्सिन एन्टिबायोटिक के के प्रयोग गर्नुभयो त?
भ्याक्सिन सबै दिएका छौँ हामीले। 3 दिनमा आइबी पनि दिएको हो, अनि 7 दिनमा तपाईँको रानीखेत, 12 दिनमा गम्बारो, 21 दिनको गम्बारो पनि दिइसक्यो। अब 28 दिनमा फेरि रानीखेत दिन बाँकी छ। त्यस पछाडि तपाईँको 35, 34, 35 दिनमा
ए बाटोमै आएर खान्छ फल पक्ष।
फल पक्सको पनि भ्याक्सिन चाहिँ दिनुपर्छ।
अनि दाइ सुन्नु न, यो तपाईँले त अर्ग्यानिक तरिकाले पाल्छु भन्नुहुन्थ्यो है, यो भ्याक्सिन दिनुभयो, एन्टिबायोटिक औषधि सौषधि के के पनि चलाउनु भएको छ हो
हजुर, रोकथाम त औषधिहरू अरू केही पनि चलाइएको छैन।
भने?
हामीले तपाईँको डाइरेक्टली के चलाइएको छ भने तपाईँको भेली अनि त्यो तपाईँको फिटकिरी, पानीमा हाल्ने औषधिको ठाउँमा फिटकिरी, अनि अर्को चाहिँ के चलाइएको छ, पानीमा हाल्ने औषधि खासै चलाएको छैन।
हजुर,
एउटा
बायोसा प्रोबायोटिक, प्रोबायोटिक चाहिँ चलाइएको छ, एन्टिबायोटिक चलाइएको छैन।
बायोसा भन्ने चलाइएको छ, प्रोबायोटिक त्यो चलाइएको छ। एन्टिबायोटिक केही पनि चलाइएको छैन।
ए ठिक ठिक।
यसरी खान्छन्, यसरी खाएपछि तपाईँको ढुक्क अब एक आधा घन्टा खाएपछि
तर तपाईँको 20 दिनको चल्ला त ठुलै देखिन्छ नि त दाइ, धेरै छोडेको भएर हो कि छोडेको त बाँड्दैनन् भन्ने सुनेको थिएँ मैले त।
छोडेको होइन, खुवाइ हुनु पर्यो नि त सर। खुवाइ यो हिसाबले खुवाएपछि अनि बढ्छन् नि, खुवाउनलाई कन्जुसी गरेपछि त चल्ला बढ्दैनन् नि त।
भनेपछि तपाईँले दिनको 4 घन्टा छोडिदिनुहुन्छ बाहिर।
दिनको 4 घन्टा, अहिले बेलुका त्यही पनि 3 बजेदेखि 6 बजीसम्म अँध्यारो अँध्यारो हुने बेला भित्र हुलिदिइहाल्ने हो।
अनि यो सानो उमेरमा छोडिदिँदा चिसो लाग्छ भन्थ्यो, त्यस्तो केही त सिम्टम त देखिएको छैन?
सानो भन्नाले सुरुको एक हप्ता 10 दिन चाहिँ छोड्नै हुँदैन, त्यस पछाडि बिस्तारै बिस्तारै आधा घन्टा आधा घन्टा गर्दै छोड्दै जाने हो।
हजुर,
अहिलेसम्म केही त्यस्तो खराबी मेरोमा चाहिँ देखिएको छैन।
ए त्यही त राम्रो रहेछ। अनि यो तित्रा भन्छ होइन, यो के अरे गिनी फल,
यो अफ्रिकन तित्रा नेपाली लौका
यसलाई इङ्ग्लिसमा गिनी फल भन्छ के अरे हो।
यो पनि छ हामीसँग, 100-150वटा छन् यसमा।
अनि के के अरू उता हाँस पनि छ है हजुरसित त?
हाँस छ अलग्गै, हाँस, टर्की, लौका, त्यहाँ कडकनाथ तपाईँले देख्नु भएको भएन?
टर्की कडकनाथ। ए, मैले भ्युवर्सहरूलाई पनि देखाइदिन्छु है, यो सानो चाहिँ कडकनाथ। कडकनाथ चाहिँ अलि सानै साइजको हुँदो रहेछ।
कडकनाथ तपाईँको ठुलो भएर धेरै खानको लागि हुने कुरा होइन, यो औषधिको लागि हो विशेष।
कालोदेखि पनि ठुलो चाहिँ होइन, ए, अनि औषधिको कुरा गर्दा सम्झेँ, हजुरसित के बट्टाइ पनि छ भन्ने सुनेको थिएँ।
बट्टाइ छ, सानै छन्, ब्रुडिङमा छ।
ब्रुडिङमा। ए ल, यो चाहिँ हजुरको फार्म के अरे, सुपा देउराली एग्रो फार्म होइन?
सुपा देउराली एग्रो फार्म, दुवाकोट, भक्तपुर।
ए ल हुन्छ, अब हाम्रो चल्ला ठुलो भएपछि चाहिँ अरू बाहिर बेच्ने मार्केटमा।
अबको 1-2 महिना पछाडि हामीसँग चल्लाहरूको सबै व्यवस्था हुन्छ, हामी चल्ला पनि दिन सक्छौँ साथीहरू जसलाई चाहिए पनि।
अनि सुन्नु नि, एजोलाको कुरा गर्दा हजुरसित पोखरीमा माछाहरू पनि छन्, त्यो माछाहरूले पनि खान्छन् हो यो एजोला?
माछाले नि खान्छन्, तर माछाले पोखरी ठुलो भएको कारणले गर्दा माछाले खाएर पनि नसिद्धिने हुन्छ, एजोला उत्पादन धेरै हुन्छ। त्यही भएर माछाले पनि खान्छ, त्यसलाई पनि दाना हाल्नु परेन। अर्को फाइदा के हो भन्दा तपाईँको त्यहीबाट निकालेर हामीले कुखुरालाई पनि खुवाउन सकिन्छ।
त्यस 50% दाना चाहिँ घटाइदियो एजोला।
एकदमै 50% घट्दो रहेछ। हामीले पनि सुरु सुरुमा युज गरेको एकदमै धेरै खाना रहेछ नि यसले।
ए ल हस् त ल हस्। यो चाहिँ